हजुरको भिएस कोड खोल्नु अनि स्क्रिन सेयर गरेर माइक पनि खोल्नु। बेला बेला म क्रस चेक पनि गर्छु के के गर्नुभएछ, कतिको के छ हामीलाई कन्सेप्ट। हजुर, माइक पनि खोलिदिनु। अब भिएस कोडमा छौँ। अहिलेसम्म के के गरिसक्नुभयो? हजुर, आइरहेको छ मजाले। सो अहिलेसम्म यो भयो अनि त्यहाँबाट सबै थोक गर्नुभएको छ, ठिकै छ। यति अहिलेसम्म गर्नुभएको आइपिओएनबी फाइल्सहरू ठिकै छ। हाम्रो म एउटा क्वेसन छ हजुरलाई, बन्द नगरिहाल्नु, माइक खोल्नु। टपल्स र लिस्टमा चाहिँ कुन युज गर्नुहुन्छ प्रायः तपाईँले? कस्तो खालको डेटा टाइप्स छ थाहा छ तपाईँले? यो चाहिँ म तपाईँहरूलाई इन्टरभ्यू क्वेसन सोध्दैछु, यस्तै यस्तै छ इन्टर्नसिपमा। हजुर हजुर, पार्टिकुलरली एउटा एउटा टर्म्स, टेक्निकल टर्म्स पक्कनु हो भने सजिलो हुन्छ। टेक्निकल टर्म्स अलिकति जस्तै लिस्ट भनेको इम्युटेबल, टपल्स भनेको म्युटेबल हो कि? टपल्स म्युटेबल होइन होला। हजुर, जस्तै मैले अब एउटा टु do list बनाउनु पर्यो भने त्यहाँनिर म टपल्सको फर्मेटमा डेटा राख्छु कि लिस्टको फर्मेटमा राख्छु, के आइडिया छ? एउटा टु do list बनाउनु पर्यो भने मैले टपल्सको डेटाको फर्मेटमा राख्छु कि लिस्टको फर्मेटमा राख्छु, के भन्नुहुन्छ यसमा? लिस्टकैमै होला नि, किनभने म त दिनै नयाँ कुरो एड गर्दै जान्छु अनि फेरि त्यसलाई रिमुभ पनि गर्न सक्छु यदि कम्प्लिसन भयो भने। फेरि मैले थप्नु पनि पर्यो भने चाहिँ। हजुर, अनि त्यस पछाडि यो लिस्ट कम्प्रिहेन्सन भन्ने हेर्नुभएको छ? हजुर, लिस्ट कतै गर्नुभएको होला तपाईँले। यो के गर्नुभएको ल, यो देखाउनु भयो मलाई। त्यो सेटको मलाई त्यो बुझाइदिनु त के हो त्यो? हो त्यो प्रिन्ट भयो, यो सबै बुझिन्छ, यो पनि बुझिन्छ। त्यो अपडेटको काम चाहिँ के होला? अपडेटले के गरिरहेको छ यहाँनिर? त्यो मुनि अपडेट भन्ने फङ्सन युज गर्नुभएको छ नि, त्यसको काम चाहिँ के रहेछ? यहीँ लेखेकै छ होला अपडेट भन्ने। हजुर, ठिकै छ। अनि यो जुन मसिन लर्निङको गर्नु कहाँ गर्दै हुन्छ? मसिन लर्निङको कोडहरू भयो, डेटा एनालाइसिसको, त्यो भर्चुअल इन्भाइरोमेन्ट देखाउनु हो। भर्चुअल इन्भाइरोमेन्ट भनेको के होला भन्न सक्नुहुन्छ? होइन, भर्चुअल इन्भाइरोमेन्ट चाहिँ हामी किन बनाउँछौँ त पहिला भन्नु त। भर्चुअल इन्भाइरोमेन्ट मैले टर्मिनलबाट बनाएको थिएँ होला। हजुर, त्यो टर्मिनलबाट चाहिँ किन बनाइन्छ भन्दाखेरि त्यो एउटा एक्स्ट्रा फोल्डर हो जहाँनिर चाहिँ केही कुरो इन्स्टल गर्नु पऱ्यो भने त्यहाँ गएर बस्छ। अब हामीले आइपिवाइएनबीबाट यो जुन सेल्सबाट बनाउँदा नि हुन्छ, एउटै कुरो हो, तर टर्मिनल बनाएको चाहिँ अलिकति रियल टाइम सिनेरीमा सजिलो होस् भनेर हो, अरू केही होइन। र भर्चुअल इन्भाइरोमेन्टको भयो। अनि डेटा एनालाइसिसको कोड देखाउनु त मलाई, डेटा एनालाइज गरेको हामीले ओभरअल कता होइन, जुनै देखाउँदा नि भयो, तपाईँले जुन जुन गर्नुभएको छ त्यही त्यही मैले नयाँ खोजेको होइन। हिटम्याप भनेको के होला हाम्रो? हजुर, हेरेर भन्दा नि हुन्छ, हेरेर भन्नु, नेपालीमा त्यसलाई बुझाउन सक्नुभयो भने नि हुन्छ। हजुर, कोरिलेसन भन्नाले के होला हाम्रो? दुईटा भेरिएबल बिचको रिलेसन। हजुर, ठिकै छ। अलि माथि जाउँ, यो त खास भइहाल्यो, यो पनि गरिहाल्नुहुन्छ। माथि माथि जाउँ। यो के बनाउनु भएको छ? यो के डायग्राम भएको तलको गयो तल, यो के डायग्राम हो हाम्रो? कस्तो खालको बार डायग्राम हो यो हाम्रो? यो कस्तो के बार डायग्रामले चाहिँ के रिप्रेजेन्ट गरिरहेको छ यहाँनिर? मुनिको कलर भयो, माथिको कलर भयो, यसले चाहिँ कस्तो केलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ भन्न खोजेको मैले। हजुर, ल ठिक छ, अलिअलि मजाले पढ्नुपर्छ। माथि माथि जाउँ, अलिक बिस्तारै बिस्तारै जाने। ल मलाई आउटलायर्सको बारेमा भन्नु त, मेन टपिक यही हो। इन्टर्नसिपको इन्टरभ्यूमा पनि यस्तै सोध्छ तपाईँलाई, what do mean by outliers, how do you handle the imbalance data set भन्नु त मलाई। हजुर, आउटलायर्स भनेको चाहिँ के हो नेपालीबाट भन्दा नि भयो। हजुर, ट्राई गर्नु भन्नु त। मोडले पनि के निकाल्छ नि हाम्रो? आउटलायर्सले अलि होइन होला, यो हेर्नुपर्ने छ, हजुरले नोट गरिराख्नु के के पढ्नुपर्ने भनेर। कन्फ्युजन म्याट्रिक्स भनेको के हो हाम्रो? कन्फ्युजन हेर्नुभएको छैन? यसो आइडिया त होला नि त, के हो बुझ्नुभएको चाहिँ के छ? ओहो, त्यो हो, त्यो यसो हेरेर गर्नु है। त्यो प्राय म नडाटी भन्छु इन्टरभ्यूमा चाहिँ तपाईँहरूले अब गर्नुहुन्छ एक न एक दिन त अभियसली, त्यो बेला चाहिँ यो यस्ता क्वेसन चाहिँ सिम्पल क्वेसन हो, यो धेरै गाह्रो पनि होइन। अब कन्फ्युजन म्याट्रिक्स भनेको एउटा टेबल हो that evaluates the performance of classification model which may be in 2 by 2 or n by n म्याट्रिक्सको फर्मेटमा हुन्छ, that consist of true positive, true negative, false positive र फल्स नेगेटिभ हुन्छ भनेर यसरी सिम्पल भनिदियो भने उसले बुझ्छ। र त्यो अस्ति पढाउँदाखेरि रिकल प्रिसिजनहरू पढ्नुभएको छैन होइन भनेपछि रिकल प्रिसिजनहरू पनि थाहा छैन भनेपछि हामीलाई त्यही। हजुर, त्यो पनि भयो। त्यस पछाडि अब अलि माथि जाउँ। अब यो बार डायग्राम भयो। अनि स्क्याटर प्लट भनेको के होला हाम्रो? हजुर, हुन्छ। स्क्याटर प्लट भनेको के होला हाम्रो?
ठिकै छ भन्दा पनि स्क्याटर प्लट अलिअलि अलिअलि अलि अझै पढ्ने बेला छ। अनि पाइ प्लट भनेको के होला हाम्रो? होला हो र त्यस्तो पाइ प्लट भनेको होइन होला। हजुर, पाइ प्लट भनेको के होला हाम्रो त्यहाँनिर? हेरेर भन्नु न, एकछिन टाइम लिनु। पाइ प्लट किन लेखेको रहेछ हामीले पाइ प्लट त्यहाँनिर? हजुर हजुर, होला होइन, हो भनिदिनु क्या। पाइ प्लट म्याटप्लटलिबको एउटा मोड्युल हो भनेर भनिदिनु यो। अझै माथि माथि जानु अब। पाइथनको त मजाले हेर्नुभएको छैन, अलिअलि बेसिक्स कन्सेप्टहरू हेर्नु भ्याउनु भएको छ नि? भने तपाईँलाई अब कसले क्वेसन सोधिदिएर इन्टरभ्यूमा जानुभयो अरे, is Python a compiled language or interpreted language भनेर सोधिदियो भने के दिनुहुन्छ एन्सर? इन्टरप्रिटेड ल्याङ्ग्वेज भनेर सोधिदियो भने के भन्नुहुन्छ? होइन, त्यो त मैले सोध्दैछु, is Python a compiled language or interpreted language, कस्तो खालको ल्याङ्ग्वेज यो दुइटामा चाहिँ कुन चाहिँ होला त? दुइटै हुन सक्दैन थियो? हजुर, एकपल्ट अलिक सोच्नु त, एकपल्ट सी प्रोग्रामिङमा त पढ्नु होला, सी प्रोग्रामिङ कम्पाइलर एक्जिक्युट भन्ने, अनि त्यो पढ्नुभयो कि पढ्नु भएन? हो, त्यो कम्पाइलरको कन्सेप्ट के थियो, एक्जिक्युसनको कन्सेप्ट के थियो, त्यो अलिकति रिकल गरेर सोच्नु त एकपल्ट। कम्पाइल ल्याङ्ग्वेज हो कि पाइथन इन्टरप्रिटेड? हजुर, अनि यहाँ त हुँदैन लाइन बाई लाइन, यहाँ पनि हुन्छ होला अभियसली, यहाँ पनि डिबग गर्न मिल्छ अनि इन्टरप्रिटेड भएर रिजल्ट पनि आउँछ भनेपछि यो कम्पाइल मात्र होला त यो ल्याङ्ग्वेज? हजुर, दुइटै हो। Python is a hybrid execution process भनेर भन्छौँ। यो चाहिँ पार्सियल्ली कम्पाइल पनि हुन्छ, पार्सियली यो के हुन्छ त एक्जिक्युट पनि हुन्छ। पहिला पाइथनमा चाहिँ हाम्रो कम्पाइलेसन पार्ट पहिला गरिन्छ र त्यस पछाडि when we execute our code पहिला कम्पाइल हुन्छ र त्यसले चाहिँ एउटा बाइट कोड इन्टरनल्ली जेनेरेट गर्छ र त्यो भइसके पछाडि चाहिँ अनि त्यस पछाडि एक्जिक्युट भएर एउटा रिजल्ट आउँछ हाम्रो, यो भइहाल्छ। र पाइथन फङ्सन्स भनेको त थाहा छैन हामीलाई, फङ्सन्सको कन्सेप्ट कतिको थाहा छ हजुरलाई? हजुर, के छ त, के थाहा छ भन्नु त? पाइथनको फङ्सन्स भन्नाले चाहिँ के होला हेरेर भन्नु, के कसरी के हो फङ्सन भनेको, के हो फङ्सन भनेको? जुनसुकै डेफिनेसन सबैको एउटै हुन्छ, सी प्रोग्रामिङको पनि डेफिनेसन एउटै छ, सी प्लस प्लस के हो फङ्सन भनेको चाहिँ के हो? हजुर, अनि हजुर त्यही नै हो। हजुर, तपाईँले पारा ल्याउँदै हुनुहुन्छ। र what are the different types of function that we use in Python programming language, के के होला त? होइन होइन, त्यो होइन नि, हाम्रो डिफ्रेन्ट, मैले त्यो सोधेको छुइनँ। मैले के भन्दैछु भने पाइथनको फङ्सन्सको टाइप के के हो भन्दाखेरि हामीले त धेरैवटा बिल्ट इन फङ्सन युज गऱ्यौँ, एउटा टाइप त्यो भयो। अर्को हामीले आफै बनाएको एउटा युजर डिफाइन भयो, अर्को भनेको एनोनिमस फङ्सन भनिन्छ, त्यसलाई ल्याम्डा फङ्सनहरू पनि गऱ्यौँ नि हामीले। हो, तिनीहरूलाई एनोनिमस फङ्सन भनेर भन्छौँ। र तिनवटा क्याटेगोरी हुन्छ हाम्रो पाइथनको फङ्सन्सको, एउटा बिल्ट इन फङ्सन्स, अर्को युजर डिफाइन फङ्सन्स र अर्को एनोनिमस फङ्सन्स भनेर भन्छौँ। यो हाम्रो टाइप्सहरू पाइथनको भन्ने हुन्छ। एनोनिमस भन्ने जुन हामीले लिस्ट कम्प्रिहेन्सन भयो अनि त्यस पछाडि ल्याम्डा फङ्सन्सहरू गरेका थियौँ नि, हो तिनीहरूलाई चाहिँ के भनिन्छ त? एनोमियस फङ्सन भनेर भन्छौँ। मतलब कि डिफाइन किवर्ड युज नगरिकन जे जे एउटा फङ्सनहरू बनिन्छ नि, हो तिनीहरूलाई चाहिँ एनोमियस फङ्सन भनेर भन्छौँ। ANONYMOUS, anonymous functions. मतलब हेर्दाखेरि त्यो फङ्सन जस्तै लाग्दैन, तर त्यसको कामभित्र चाहिँ फङ्सन्सको अपरेसन पर्फर्म भइरहेको छ भने त्यस्तालाई चाहिँ हामी एनोमियस फङ्सन भनेर भन्छौँ। तिनवटा टाइप हुन्छ, यो चाहिँ याद राखिरहनु है, कहीँ लेख्दा नि भयो कपी छ भने। र यो फङ्सन्सकै कुरो गर्दाखेरि आर्गुमेन्ट्स भनेको के हो, प्यारामिटर भनेको के हो, थाहा छ यसको बारेमा अलिकति? हजुर, हेरेर भन्दा नि भयो। आज त हेर्नु, तर यो पढ्नुपर्छ, यो चाहिँ अलिकति इन्टरभ्यूको लागि प्र्याक्टिस गरौँ। र यो गिटहब पनि चलाउने गर्नु त म सिकाइदिन्छु, कोडहरूलाई सबै गिटहबमा राख्दाखेरि राम्रो। हजुर, तर आर्गुमेन्ट भन्नाले चाहिँ के हो? कहाँनिर गर्नुहुन्छ तपाईँ? जस्तै यो जुन डिफाइन कोर्स भनेर एउटा फङ्सन बनाउनु भयो, यहाँनिर चाहिँ प्यारामिटर्स के हुन्, प्यारामिटर्स कुन भयो यहाँनिर? हजुर, सो अब प्यारामिटर्सको डेफिनेसन के भयो त? Parameter is a variable that is listed inside the parenthesis along with the function name भनेर भयो नि त। जहाँनिर फङ्सन डिफाइन भएको छ त्यहाँनिर प्यारेन्थेसिस भयो, र आर्गुमेन्ट भनेको चाहिँ एक्चुअल भ्यालु हामीले पठाउने त्यो फङ्सनलाई चाहिँ के भयो त? आर्गुमेन्ट भयो, जुन चाहिँ कहाँ डिफाइन हुन्छ हाम्रो? आउटसाइड अफ फङ्सन डिफाइन हुन्छ कि हुँदैन हाम्रो, हो नि? बुझ्नुभयो अब? हेलो, म अड्केँ कि तपाईँ अड्किनु भयो? बुझ्नुभयो स्वस्तिकाजी कि लाइन गयो त्यता? हजुर, ए हजुर, बुझ्नुभयो नि के भने, के सुन्नु भएन? अनि यो लोकल भेरिएबल्स र ग्लोबल भेरिएबल्स भनेको के होला? मैले यो पनि गराएको थिएँ होला। What do mean by local variables and global variables? हजुर, सानो कुरो छ, त्यस्तो गाह्रो छैन, यो सिम्पल कुरो छ। हजुर हजुर, ठिक छ, यो चाहिँ ठिकै भन्नुभयो। ओके, what र के के छ हाम्रो पाइथनको जुन छ ओभरअल प्रोग्रामिङ ल्याङ्ग्वेजमा? What are the different types of operators used in Python? Can you list out some of them with explanation? What are the different types of पाइथनमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ अपरेटर्स चाहिँ के के छ होला त? हजुरले त्यसलाई लिस्ट आउट गर्न सक्नुहुन्छ मलाई भन्नु त? लिस्ट आउट गरेर इक्जाम्पल पनि दिनु के के छन्। हजुर हजुर हजुर, मेम्बरसिप अपरेटर भयो, आइडेन्टिटी अपरेटर्स, लोजिकल अपरेटर्स भयो होइन, त्यही त्यही हाम्रो। र यो पाइथनमा चाहिँ इटरेसनको कन्सेप्ट थियो हाम्रो, फर र वाइल भन्ने। यो फर र वाइल स्टेटमेन्ट जुन छ यसका बिचका डिफ्रेन्स चाहिँ के होला? एउटा पार्टिकुलर डिफ्रेन्स छ नि फर र वाइलको, केही छ डिफ्रेन्स थाहा छ? हजुर।
सिम्पल भन्नु न, फरले के गर्छ, वाइल किन युज गर्छौँ हामी त्यो। For loop. हजुर, फर लुपमा। हजुर। ठिक छ, हजुरले अलिकति अलिकति मिहिनेत गर्ने बेला यसो अलिक पाइथन पनि मजाले सिक्नु होला। अरू अरू के छ एनालाइसिसमा पान्डासको मजाले बुझ्नुभएको छ, म्याटप्लटलिब C1 यो बुझ्दैछ नि, अलिअलि बुझिँदैछ होला होइन? यसो के नबुझेको केही छ भने सोद्धा पनि हुन्छ। अलिकति अलिकति टाइम दिनु होला, 1-2 घन्टा यसलाई पनि। यो कोड लेख्नुभन्दा पनि म चाहिँ भन्छु तपाईँ के गर्नु भन्दाखेरि कपी एउटा बनाऊँ, सानो नोट बनाउनु पाइथनको लागि, बेसिक्सको लागि। र बेसिक्स पनि मजाले सिक्नु। बेसिक्स सिक्नुभयो भने सी प्रोग्रामिङदेखि लिएर ओभरअल सबैको कन्सेप्ट आउँछ र त्यस पछाडि भने बिस्तारै यता पनि लाग्दै जानु। तपाईँले कम्तीमा पनि 6 महिना चाहिँ लाग्ने रहेछ जस्तो देखेँ मैले हजुरलाई डेटा साइन्समा छिर्नको लागि अझै पनि टाइम चाहिँ, किनभने टाइम दिन सक्नुभएको छैन, ओभियसली कलेजको प्रेसर पनि हुन्छ। सो 6-7 महिना चाहिँ अझै लाग्ने रहेछ। हजुर, त मैले बुझेँ, टाढा टाढा कलेज छ अनि त्यही भएपछि कम्तीमा पनि तपाईँले पाइथन र पाइथनको जुन जे जे छ ओभरअल र डेटा साइन्सको अलिअलि कन्सेप्ट बुझ्न फाउन्डेसन पनि तपाईँलाई चाहिँ 6-7 महिनै लाग्छ यो पारामा गइयो भने चाहिँ। मैले रियल फ्याक्ट भनेको 6-7 महिना लाउनु फेरि त धेरै टाइम जस्तो होइन, बिस्तारै जानु तर राम्ररी जानु भन्छु म चाहिँ। एक वर्षै लाउनु, एक वर्षमा एक अबको आउने एक वर्षभित्र चाहिँ कम्तीमा पनि दुईवटा प्रोजेक्ट गर्नु क्या डेटा साइन्स, अनि गिटहबमा हालेर अनि त्यही प्रोजेक्टलाई चाहिँ कलेजमा पनि हुन्छ प्लस इन्टर्नसिपमा देखाउन पनि हुन्छ। हो त्यसरी एउटा रोड म्याप बनाउनु आफै नै। हजुर, यो एउटा रिपो बनाउने अनि त्यहाँ एउटा प्राइभेट राखिदिने, त्यो ट्याक्क त्यहाँ राखेपछि त त्यो गिटहबमा काहीँ कम्पनी गयो भने मैले गिटहब चलाइरहेको छु, मैले पुस गरिरहेको छु कोडहरूलाई भन्ने एउटा गरेको अनुभूति त देखाउनु पऱ्यो नि त। खालि यो कोड देखाएर त भएन, गरिरहेको छु भन्न डे टु दिन दिनै म प्र्याक्टिस गर्दैछु भनेर उसले त हेर्छ नि त एउटा। हो, गिटहबले चाहिँ त्यो काम गर्ने भयो क्या हजुर। अनि गिटहब चाहिँ चलाउनु भयो भने त हरियो हरियो आउँछ नि त त्यो गिटहबमा पुस गरेको छ भने दिनै सबै देखिन्छ नि त डे बाई डे। हो, त्यो हेर्छ कि उसले। अनि यो जुन जुन मैले क्वेसन सोधेँ, अब अहिले डेटा साइन्सको मैले तपाईँलाई त्यति सोधिनँ, भर्खर भर्खरै छौँ, तर यो जे जे क्वेसन चाहिँ सबै इन्टरभ्यूमा मैले पनि सोध्छु, बेला बेला कहीँ कहीँ जान्छु म, यो क्वेसन्सहरू चाहिँ सोध्छ, यस्तै क्वेसनै सोध्नु हामी इन्टरभ्यूमा पनि। हजुर, त्यो कहाँनिर आएको छ देखाउनु त? अघि मैले नि कहाँ देख्दै थिएँ मैले, हो त्यो डे 6तिर हो कि मुनितिर गर्दा। Name iris is not define भनेको माथि त्यो आइरिस भन्ने कहीँ डिफाइन भएकै छैन, आइरिसलाई अर्कै डेटा टाइप्सले रिप्रेजेन्ट गर्नुभएको छ जस्तो लाग्यो, माथिबाटै होला त्यो मुनि name iris is not define भन्दैछ नि त, तपाईँको माथि नै आइरिस कहाँ डिफाइन भएकै छैन तपाईँको, त्यहाँ होइन, माथिबाटै इरर आएको हो यो, माथिसम्म ठिक छ, त्यो आइरिस भन्ने त छँदै छैन तपाईँको, आइरिसको ठाउँमा अर्थकै केही होला, डेटा टाइप्सको नाम, त्यो डेटा फ्रेमको नाम डिएफ समथिङ केही होला। यो हेर्नु है त मजाले, यसलाई डिएफ बनाएर हेर्नु र अब बन्द गरिदिनु हजुरको स्क्रिन सेयर, मैले देखेँ हजुर, अलिकति टाइम दिनु, स्क्रिन सेयर बन्द गरिदिनु। अब पालि हाम्रो प्रसिकाजी के छ, सन्चै हुनुहुन्छ? हजुर, यसो स्क्रिन सेयर गरिदिनु न, हजुरको पनि हेरौँ। यो मैले त सोध्न खोजेको होइन, हाम्रो कतिको नलेज गेन भयो के छ त्यो त आत्तिनु पर्दैन, मैले त सोचेर त उयो गर्न खोजेको होइन, कतिको चाहिँ नलेज ग्र्याब गर्दैछु म त्यो गर्न हेर्न खोज्दैछु कि, त्यही भएर हो। नडराई जे आउँछ ठ्याकठ्याकी देखाउने, यो आएन भने यो आएको छैन भन्ने नडराई भन्दा हुन्छ, केही हुँदैन। स्क्रिन सेयर गरेर देखाउनु, हजुरको प्रोग्रेस म हेर्न खोज्दैछु कि एक एक घन्टा पढेर पनि यतिको गर्नु भनेपछि त म त राम्रै मान्छु। हजुर, आइरहेको छ।
ए टन्नै गर्नुभएको रहेछ त। लार्जेस्ट डट पिवाई सोध। होइन, त्यो फेरि रन गर्नुपर्छ। यो एकपल्ट बन्द भएपछि जुपिटर नोटबुकको कर्नल सेलेक्ट गर्नुपर्छ नि, रन गर्नुपर्छ फेरि एकपल्ट, अनि मात्र हुन्छ। हजुरले धेरै गर्नुभएको छ, ल ठिकै लाग्यो होइन, अलिअलि त गर्दै पनि हुँदो रहेछ। हजुर ठिकै छ। काउन्टले चाहिँ के गर्छ यो भ्याल्यु काउन्ट्स भन्ने फङ्सनले? हुन्छ, हेर्दै भन्नु न, केही छैन, तर के चाहिँ भन्नुहुन्छ हेरौँ। हजुर मुनि मुनि जाउँ। सेभ भयो, हेड भयो, ओके। जाउँ जाउँ मुनि जानु जानु। डेटा फ्रेम भनेको के हो हाम्रो? डेटा फ्रेम भनेको एउटा टेबल चाहिँ रो फर्मेटमा कन्भर्ट गर्ने भयो। हजुर, टु डाइमेन्सनल फर्मेटमा डेटालाई लग्ने प्रोसेस भयो हाम्रो। मुनि जाउँ त। यो is null dot समले चाहिँ के गरिरहेको छ यहाँनिर? इज नलले चाहिँ के गरेछ भने नल भ्याल्युज चेक गरिरहेको छ, कहीँ डेटा खाली छ कि छैन नल भ्याल्युजहरू भनेर चेक गरिरहेको छ उसले। अनि भर्चुअल इन्भाइरोमेन्ट किन बनाउनुहुन्छ तपाईँले कुनै पनि पाइथन प्रोग्रामिङमा? मुनि ठिकै छ, मुनि जाउँ त अझै। Okay, exploratory data analysis unique भयो, त्यहाँनिर for loops. Exploratory data analysis भनेको के हो हाम्रो? हजुर, एक्सप्लोरेटरी डेटा एनालाइसिस भनेको के हो हाम्रो? होइन, के हो त इडिए भनेको चाहिँ के हो हाम्रो? ती माथि लेख्नु भएको छ होला, अलिकति माथि जानु त, इडिए तिनीहरू लेखेको छ माथि इडिए भनेर। होइन होइन, अझै माथि कता देख्दै थिएँ मैले, होइन क्या, सबै जे जे गरे हुन्छ सबै यसलाई इडिए भनिन्छ। यो जे जे देखाउनु भएको छ नि अहिले मलाई, यो सबै स्टेपलाई चाहिँ एक्सप्लोरेटरी डेटा एनालाइसिस भनेर भन्छौँ हामी। यो बुझ्नुभयो। त्यस पछाडि अब पाइथन फाइल्सहरू देखाउनु कि अरू अरू के छ यसको? यो त बेसिक्स भयो। हजुर हजुर। स्क्याटर प्लट भनेको के हो हाम्रो? ओके, प्यालिन्ड्रोम भनेको के होला हाम्रो? को जानुभयो यहाँनिर? स्पेसहरू आयो भने चाहिँ के गर्छ त्यसले? हजुर, यदि इग्नोर गर्छ होइन, इग्नोर गर्छ, नडराइ भन्नु न। अनि त्यस पछाडि अरू अरू पाइथन फाइल देखाउनु त। अनि अघि मैले उता स्वस्तिकाजीलाई पनि सोधेँ, प्यारामिटर्स र आर्गुमेन्ट भनेको के होला, डिफ्रेन्स के होला? हजुर। Okay, what are the different types of operators in Python भनेर भन्न सक्नुहुन्छ? पाइथनको फङ्सन्समा डिफ्रेन्ट अपरेटर्सहरू के के होला नि? हजुर, ठिक। अनि हाम्रो आइडेन्टिटी अपरेटर भनेको के होला? अनि what are mutable and immutable objects भनेको के हो? हजुर, के भन्नुभयो? त्यस्तो अलि होइन होला, त्यो अलि त्यो सिम्पल भयो त्यो त, अलि त्यो यस कि नो भने जस्तो एन्सर, अलिकति प्रष्ट, अलिकति लिस्ट र टपल्समा जे आउँछ त्यही भन्नु नि, त्यही नै हो क्या उसको एन्सर पनि। म्युटेबल पनि त्यही त हो नि हाम्रो। म्युटेबल भनेको which values can be modified होइन त, त्यही त हो। अनि त्यहाँ इम्युटेबलमा चाहिँ which values cannot be modified. हजुर, त्यो पनि ठिकै छ। पिप भनेको कन्सेप्ट थाहा छ? पिआइपी भनेर लेख्थ्यौँ नि अस्ति अस्ति, त्यो के को लागि युज हुन्छ? पिप पिप पिआइपी भनेर थियो नि हाम्रो, युज गरेका थियौँ नि। हजुर, त्यही त मैले त्यही सोधेको। त्यसको फुल फर्म के होला? हजुर, पाइथन इन्स्टलर प्याकेज है के हो? हाम्रो ल्याम्डा फङ्सन भनेको के होला? हामीले काहीँ गर्नुभएको छ ल्याम्डा फङ्सन यहाँनिर? गर्नुभएको छैन अहिलेसम्म? गरे जस्तो लाग्थ्यो हामीले होइन, स्वस्तिकाजी आशिकाजी गरेको थियौँ होला होइन हामीले पाइथ लाम्डास फङ्सन ल्याम्डा आउनुभएको थिएन क्या त? हजुर, त्यो ल्याम्डा फङ्सन त धेरै इम्पोर्टेन्ट छ। अघि हामीहरू स्वस्तिकाजीलाई पनि सोधेँ एनोमियस फङ्सनमा ल्याम्डा फङ्सन भनेर। ल, सबभन्दा सजिलो क्वेसन चाहिँ पाइथन हाम्रो कुन कुन फिल्डमा चाहिँ युज भइरहेको छ अहिलेको डे टु डे स्टेकमा, थाहा छ तपाईँले? हजुर, डेटाबेसमा पनि भयो। डेटाबेसमा चाहिँ कसरी युज हुन्छ, कसरी थाहा पाउनु गर्नुभएको छ कि के छ कि त्यत्तिकै? हजुर, होइन होइन, तपाईँ फेरि मैले जे सोधेँ त्यसमा भन्नु न, डेटाबेसमा चाहिँ कसरी युज भएको छ कि गर्नुभएको छ कि त्यत्तिकै भनिदिनु भएको कि के हो? होइन, हामीले डेटाबेस गरेकै थिएनौँ कि, अनि तपाईँले डेटाबेसमा युज हुन्छ भन्नुभयो कि पाइथन, अनि त्यहाँबाट आफै गर्नु पनि हुन्छ कि क्या हो जस्तो लाग्यो नि। हजुर, हुन्छ। ए हजुर, त्यो डाटाबेसमा पनि हुन्छ हाम्रो एसक्युएल ओआरएम भन्ने हुन्छ, एलचेमीहरू अनि एलेम्बिक माइग्रेसन टुल्सहरू धेरै छ सिक्नुपर्ने, अझै छ रोड म्यापहरू। लिनियर रिग्रेसन भनेको के हो? तपाईँले खोलिहाल्नु भएछ यहाँनिर। लिनियर रिग्रेसन भन्नाले कस्तो खालको एल्गोरिथम हो? हजुर, यो स्ट्याटिस्टिक्समा पनि पढ्नुभएको छ, मजाले भन्दा हुन्छ। जस्तै हजुर भन्नु त।
हजुर, ठिक छ यो। फिचर्स भनेको के हो हाम्रो? टार्गेट भनेको के होला? होइन, सिम्पल कुरो हो, नहेरी पनि भन्दा हुन्छ होला। हेर्दा पनि भयो यदि छ भने छेउछाउ कतै गुगल चाहिँ नखोलिहाल्नु अहिले। ठिक छ, नोट बनाउनु भने राम्रै हुन्छ, मजाले बनाउनु, बनाउँदाखेरि फेरि आधी आधी नबनाउनु, एकपल्ट लेखिसकेपछि अर्को पालि गुगल खोलिरहनु नपरोस्, त्यसरी बनाउनु नोट चाहिँ। हजुर, इनपुट भयो, इनपुट फिचर्स भयो हाम्रो। अनि लेबल, अस्ति हामीले one hot encoder, label encoder भन्ने हामीले पढेका थियौँ नि। One hot encoder, label encoder भनेर काहीँ न काहीँ यसो नाम त भनेको थियो होला मैले, र त्यसको अलिकति लिनियर रिग्रेसनमा गरेको पनि थियौँ होला हामीले। के होला त्यो one hot encoder, label encoder भनेको? हजुर, क्याटेगोरिकल भ्यालुलाई चाहिँ न्युमेरिकल भ्यालुलाई टेक्स्ट, सबै टेक्स्टलाई त गर्दैन होला, कस्तो कस्तो खालको डेटालाई, कुन कुन डेटालाई चाहिँ कन्भर्ट गर्छ अब त थाहा चाहिँ थाहा छैन। हाम्रो ओर्डिनल डेटा भनेको कस्तो खालको डेटा हो? नोमिनल डेटा भनेको नाम दिएर भन्दा एक्जाम्पल दिनु त मलाई नोमिनल डेटाको। अनि ओर्डिनल डेटाको चाहिँ एक्जाम्पल के होला फेरि? दुइटै उस्ता उस्तै भन्नु भयो त फेरि। हजुर, आफै झुक्किँदै हुनुहुन्छ तपाईँ होइन? झुक्किनु भएन, यो मजाले लेख्नु। यो क्याटेगोरिकल डेटा नोमिनल डेटामा पऱ्यो हाम्रो। अघि ब्लू ब्राउन ग्रिन भन्नुभयो, यस्तो अब हाम्रो नोमिनलमा पर्छ होला अभियसली। अनि ओर्डिनल डेटा भनेको एउटा क्वालिटेटिभ डेटा हो जुन क्वान्टिटी अनुसार हुन्छ, जस्तै ग्रेड ए बी। हजुर भन्नु त। हजुर ल ठिक छ। फर लुप र वाइल लुपको डिफ्रेन्स चाहिँ के होला? यो त धेरै अगाडि पढेको हो, यो याद यो गर्नुपर्ने हो, आउँछ होला भन्नु त। फर लुप र वाइल लुपको डिफ्रेन्स के होला हाम्रो? हजुर हजुर, कन्डिसन ट्रु भइन्जेलसम्म वाइल लुप। हजुर, हाम्रो नमपाईमा, हजुर हजुर, हाम्रो यो नमपाईमा ब्रोडकास्टिङ भन्ने एउटा कन्सेप्ट छ, त्यसको अलिकति थाहा छ हजुरलाई के हो त्यो भनेको? ब्रोडकास्ट, हजुर, ब्रोडकास्टिङ भनेको के होला हाम्रो पाइथनको नमपाईमा? ठिकै छ, होइन भने यो क्वेसन टिपिराख्नु, यो सम्झिराख्नु के रहेछ हेरौँ। अब अरू अरू देखाउनु त मलाई के के गर्नुभएको छ। यो मुनि practice.py भन्ने फाइल के होला हाम्रो? ए रहेन सर, म कस्तो थाहा भयो ठ्याक्कै।
अनि त्यहाँबाट loop.py। ठिक छ, यति मात्र कि अलि मुनि पनि छ, स्क्रोल डाउन। हजुर, हिटम्याप भनेको के होला ल निकालिहाल्नु भएको र मैले बिर्सिरहेको रहेछु। त्यसले के फाइन्ड आउट गर्छ हाम्रो हिटम्यापको गर्नुको कारण चाहिँ के होला हाम्रो? हजुर, हाम्रो ओभरफिटिङ भन्नाले के हो भन्ने थाहा छ हजुरले? हजुर, मोडल कम्प्लेक्स छ त। स्वस्तिका, हजुर, स्वस्तिकाजीलाई थाहा छ ओभरफिटिङ र अन्डरफिटिङ भनेको? हाइली बायस भन्नाले कस्तो खालको बायस भन्नाले? होइन, बायस र भेरिएन्स पनि भनेको थिएँ होला मैले। कस्तो इरर त्यो? डेटा इरर होइन होला, ट्रेनिङ इरर होला। डेटा इरर चाहिँ अलि नभन्नु है, यो प्रायः यो इन्टरभ्यूमा सोधिरहेको छ ओभरफिटिङ र अन्डरफिटिङ, अनि जे भन्छ नि उसले अनि त्यस्तै कुरोलाई घुमाएर सोधिदिन्छ, अनि आफै मान्छे कन्फ्युज हुन्छ कि। जस्तै अहिले मैले भने नि ठ्याक्क अहिले अब आफैमा आफै कन्फ्युज हुँदैन, त्यो चाहिँ भन्नु हुनु भएन। अब कन्फिडेन्स साथ भनिदिने कि यो भएपछि उसले पनि ए रहेछ भन्ने हुन्छ, सोध्दैन यसरी घुमाएर। अलिकति हो कि होइन जस्तै गरेर भनियो भने चाहिँ अनि त्यो उसले घुमाउनु थालिहाल्छ नि। अरू अरू के गर्नुभएको छ हाम्रो? इएनबी भयो, त्यस पछाडि यो के हो हा भनेको? बक्स प्लट.py रहेछ। बक्स प्लट भनेको के को यो लागि युज भएको छ हाम्रो? हजुर, बक्स प्लट। हजुर, आउटलायर्स भन्नाले के होला ल निकालिहाल्नु भयो। होइन नि, आउटलायर्स भनेको चाहिँ के हो पहिला त मलाई भन्नु न। यो त स्ट्याटिस्टिक्समा पनि पढेको कुरो हो यो त। खोइ बिर्स्यो। हजुर, त्यस्तै त्यस्तै त हो। Data points that differ significantly from the rest of the observation in the data set. अरू अब्जर्भेसन भन्दाखेरि फरक किसिमले प्याटर्न एउटा डेटा आइदियो भने त्यही भइहाल्यो। थाहा रहेछ त नि। त्यही त आइक्युआर पनि आउटलायर्स भइसके पछाडि आउटलायर्सलाई एउटा न्युमेरिकल भ्याल्युको फर्मेटमा हेर्नको लागि चाहिँ कहाँ कहाँ आउटलायर्स छ त भनेर आइक्युआर मेथड युज गर्छौँ र त्यही आइक्युआर मेथडले नै हटाउने काम पनि गर्छौँ आउटलायर्सलाई। अनि यो आइक्युआर मेथड भन्नाले चाहिँ कस्तो खालको मेथड हो यो ल भनिदिनु त अब। त्यही त कसरी कसरी हटाउँछ यसले आउटलायर्स, के के प्यारामिटर्सहरू यसले युज गर्छ? हजुर, त्यही हो, त्यही त हो। Q3 Q1 अनि त्यहाँबाट लोवर भ्याल्यु र हाई भ्याल्यु एउटा हुन्छ हाम्रो। हजुर, त्यही त हो। यो भयो आउटलायर्सको ह्यान्डलिङ तरिका भयो। स्क्युनेस भनेको के हो डेटाको? के होला भन्नु त ल, थाहा रहेछ भनेपछि। त्यही भएर सोध्दैछु।
हजुर, त्यस्तै त्यस्तै। अब भनौँ न, के लेख्नु कपीमा के लेख्नु भएको छ? असिमेट्री अफ डेटा भनेर एराउन्ड is mean भ्यालुसँग कम्पेयर गरेर। पोजिटिभ स्क्युनेस भनेको राइट स्क्यु भयो, त्यसको अब मेन लोजिक भनेको mode is less than of median is less than of mean भन्ने हुन्छ नि, होइन त? हजुर, त्यही ठिकै छ, अलिअलि लेख्दै पनि हुन्छ, ठिकै छ। तपाईँ ढाँट्न सक्नुहुन्न। अब मैले पनि सिएसआइटी पढेको, अब पढाएको छैन भने ढाँट्न पाइएन होइन, स्ट्याटिस्टिक्स पढेकै हुन्छ। हजुर, हुन्छ, पछि स्ट्याटिस्टिक्सले धेरै हेल्प गर्छ। त्यो जुन स्ट्याटिस्टिक्सको कोर्स छ, पछि विदेश जानु पऱ्यो भने त्यो एउटा समअप हुन्छ हाम्रो क्रेडिट आवर्समा स्ट्याटिस्टिक्सले। अलि राम्ररी पढ्नु, ग्रेड राम्रो ल्याउनु। ल ठिक छ, हजुरको पनि ठिक छ। ल अब अन्तिमतिर आशिकाजीको हेरौँ त। ल अब हजुर, ठिक छ। अलिकति हजुरले चाहिँ के गर्नु भन्दाखेरि नोट्सहरू बनाउँदै हुनुहुन्छ, नोट्स बनाएकोलाई चाहिँ अब हजुर त्यो राख्दा त्यो मजाले पढिदिनु, अनि त्यहाँबाट पाइथनको मजाले पढ्नु होइन। अनि त्यस पछाडि तपाईँलाई पनि त्यही भन्छु म, 6-7 महिना लाग्छ, एउटा सानो 6 महिना मजाले पाइथनको बेसिक सकेर अलिकति एडभान्सतिर जम्प हुनु, यदि केही अप्ठ्यारो पऱ्यो भने सोद्धा नि हुन्छ। र गिटहबमा पनि कोड पुस गरौँ र त्योबाट चाहिँ एउटा आउटकम्स निकालौँ क्या, सिकेर मात्र नराखौँ। जस्तै एक महिना लाएर एउटा केही सिक्यो भने एउटा प्रोजेक्ट चाहिँ गर्ने बानी बसाउँ। अब जस्तै अब हामीले डेटा एनालाइसिसमा धेरैवटा डेटा टाइप्सहरू, डेटा सेट्सहरू डाउनलोड गरेर हेऱ्यौँ नि, त्यसरी नै त्यो त एउटा फिक्स सानो त भयो। तर अब सबै समग्र एकपल्ट सकिसके पछाडि चाहिँ सबैलाई चाहिँ कम्बाइन गरेर एउटा प्रोजेक्ट बनाएर त्यसलाई गिटहबमा हाल्न सक्यो भने पछि त्यो के भयो त, प्लस हुँदै गयो क्या हाम्रो इन्टर्नसिप पाउनको लागि कि प्रोजेक्ट गरिदिएर छु भन्ने हुन्छ। अब सोच्नु होला कि यत्रो धेरै पढिसक्यो होइन, अब अस्तिसम्म थोरै जस्तो गरेको लाग्थ्यो, आज क्वेसन सोद्धाखेरि त हामीले धेरै कुरो पढेका रहेछौँ नि त होइन। सो भन्नु त हामी धेरै थोक पढिसकेको छौँ हामीले। हेर्दा मात्रै एक महिनामा थोरै जस्तो देखिएको छ, एक एक घन्टा पढे जस्तो देखेको छ, तर यो एक एक घन्टा बिचमा हामीले हरेक टर्मलाई यति मजाले हामीले यदि त्यो अब स्ट्याटिस्टिक्सको स्क्युनेसको मात्रै छ भने स्क्युनेसको एउटा छुट्टै प्रोजेक्टै बनिन्छ यहाँनिर। अब स्क्युनेसको आफ्नो डेटा सेटको स्क्युनेसकै स्क्युनेसबाट एनालाइसिस गरेर अर्कै थोक निस्किन्छ यहाँनिर। सो अलिकति यसको रोड म्याप चाहिँ अलिकति मजाले बनाउन सक्यो भने मजाले हाम्रो एउटा के भनिन्छ रोड म्याप बनाएर 6-7 महिना लाएर प्रोजेक्टहरू बनाउनु र गिटहबमा फलो गर्नु सबैलाई। गिटहब कोड अरूको कोडलाई पनि लिँदा भयो क्या, क्लोन गर्ने कन्सेप्ट थाहा छ होला गिटहबको। अनि क्यागल भन्ने हेर्नु, त्यस पछाडि लिङ्कडिनमा एक्टिभ हुने बरौँ सबैजनाले। लिङ्कडिन पनि छ होला अभियसली तपाईँहरूको, लिङ्कडिनमा चाहिँ एक्टिभ हुने अलिकति। जस्तै मैले डे वान अफ पाइथनमा म यो सिक्दैछु भनेर ट्याकट्याक एक्टिभ भएर हालिरहने क्या, let the viewers view your page क्या, थोर सानो कुरो भए पनि सिक्दैछ भन्ने अनुभूति गराउँ क्या सबैलाई लिङ्कडिनमा चाहिँ। सो यो भयो, बुझ्नुभयो होइन? हजुर, म त्यो पनि लास्टमा म भन्नै पर्छ त। गिटहब र लिङ्कडिन एकैचोटि भनिदिन्छु। अब त्यस पछाडि आशिकाजी रेडी हुनुहुन्छ स्क्रिन सेयर गरेर? हजुर, स्क्रिन सेयर गर्नु त। अहिलेसम्म तपाईँहरूको तिनजनाको ग्रेडहरू राम्रै आइरहेको छैन, first sem, second sem, third sem? ठिकै छ। तपाईँको त धेरै थोरै छ त नि। ए, ठिकै छ, डिस्टिङसन ल्याउनुहुन्छ या। अब अहिले त ग्रेड, अहिले त अब ग्रेड होला, पहिला हाम्रो पालिमा त पर्सेन्टेजमै आउँथ्यो। तपाईँको डिसिजन डट आइपिवाइएनबी पहिला पाइथनबाटै जानु न, यो मलाई डेटा साइन्सको ननिकाल्नु अहिले। क्लियर त के हो, एसकेलर्न, ठिक छ। पाइथनको थोरै गर्नुभएको छ त, खोइ त छैन, त्यसलाई ठुलो बनाउनु न स्क्रिन, त्यसलाई काटिदिनु अनि म्याक्सिमाइज गर्नु, त्यसलाई म्याक्सिमाइज गर्नु त यो ट्याबलाई। हजुर, पाइथनबाट देखाउनु न मलाई यो होइन, पाइथनको कोड कता छ? यो पाइथन होइन, यो पनि पान्डास भयो। हाम्रो पाइथनको कता छ? फर लुप र वाइल लुपको डिफ्रेन्स के होला भनिदिनु त मलाई।
हजुर, एउटा इक्जाम्पल दिन सक्नुहुन्छ? छैन भने चाहिँ आउँदैन आउँदैन भने भइहाल्छ। ठिकै छ। यो जुन फर लुप र वाइल लुप भयो, what are the different types of function used in Python? होइन, टाइप्स चाहिँ के होला त? म त फङ्सन्सको नामहरू भयो, त्यो टाइप्स के होला त? एक्ज्याक्ट तिनवटा अघि मैले भने नि हाम्रो स्वस्तिकाजीलाई, के होला? युजर डिफाइन्ड फङ्सन भयो हाम्रो, त्यस पछाडि इनबिल्ट फङ्सन्सहरू भयो, इनबिल्ट फङ्सन भयो र एनोमियस फङ्सन भनेका थिएँ नि है मैले भर्खर। अनि त्यस पछाडि फर लुपको जुन रेन्ज भन्ने फङ्सन छ त्यो कसरी युज गर्नुहुन्छ? हजुर, त्यो बुझाउनु त। पाइथन चाहिँ कस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज हो? कम्पाइल प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि इन्टरप्रिटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो? हाइब्रिड हो, दुइटै युज हुन्छ यो हाम्रो। अनि त्यस पछाडि आइलक र लकको डिफ्रेन्स चाहिँ के होला पान्डास फङ्सनको? लक, एलओसी र आइलक भन्ने मेथड छ हाम्रो पान्डासमा, यसको काम चाहिँ के होला? हजुर, तपाईँले पनि सोधेको थियो होला, गरेको पनि छौँ होला हामीले। जस्तै I lock मेथडले चाहिँ select data using the labels of rows and columns भन्ने थियो होइन त? र आइलकले चाहिँ के गर्छ त, extract the data based on integers indices of row and column भन्ने हुन्छ हाम्रो टेक्निकल भाषामा भन्दाखेरि चाहिँ पोजिसनहरूलाई चाहिँ डिफाइन गर्नु पऱ्यो। हजुर, अनि आइलकले चाहिँ बेस्ड अन इन्टिजर इन्डेक्स होइन त, अफ रोज एन्ड कलम्स, त्यसको इन्डेक्स हेर्छ आइलकले चाहिँ। पान्डासको दुईटा डेटा टाइप्सको नाम के के थियो हाम्रो? हजुर, सिरिज र डेटा फ्रेम। सिरिज भन्ने थियो, अर्को पान्डासको डेटा फ्रेम भन्ने थियो होइन त? अब याद भयो। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि ओभरफिटिङ र अन्डरफिटिङको डिफ्रेन्स थाहा छ हजुरले? यो त अस्तिदेखि म भनेको भनेको छु, हिजो अस्तिदेखि आएको आइसक्यो। हाई एक्युरेसी भयो भने होइन, डेटा त ठुलै हुन्छ हाम्रो, तर अलि भएन यसरी भन्दाखेरि। अलि सोच्नु त, अलि हेर्नु त कतै लेख्नु भएको छ कि काहीँ नोट बनाउनु भएको छ कि? अस्ति तपाईँले नै एन्सर भन्नुभएको थियो फेरि सोद्धाखेरि। त्यही त पढाएको बेला यो 2-3 दिन हिजो अस्ति पनि त्यही कुरो भइरहेको छ हाम्रो।
के छ स्वस्तिका चाहिँ के होला अन्डरफिटिङ भनेको है भन्नु, फेरि भनिदिनु त एकपल्ट। त्यही त, ट्रेनिङ इरर धेरै हुन्छ। त्यो इन्टरभ्यूलाई चाहिँ यसरी भन्नुभयो भने हाई बायस भन्यो भने उसले सोधिहाल्छ बायस भनेको के हो। अब भेरिएन्सको कुरा आउँछ होला, भेरिएन्स भनेको के हो भने सोध्यो भने के भन्नुहुन्छ? अब त्यसरी उसले सोध्छ कि भेरिएन्स भनेर। अनि त्यहाँबाट हाम्रो आशिकाजीलाई आउटलायर्स भनेको के हो थाहा छ नि होइन हजुरलाई? हजुर, यो आउटलायर्स चिन्नको लागि चाहिँ के मेथड छ? हामीले पहिला आउटलायर्स बनाउँदा भिजुअलाइज गर्नु पऱ्यो भने के छ त्यो भिजुअलाइजेसनको नाम? होइन, त्यसले त न्युमेरिकल फर्मेटमा यसमा आउटलायर छ भनेर भयो। त्यो भिजुअलाइज गर्नु पऱ्यो भने चाहिँ कुन चिजले चाहिँ आउटलायर छ कि छैन भनेर हामीले पहिला हेर्न सक्छौँ? हजुर, त्यो बक्स प्लटमा चाहिँ के के प्यारामिटर्स हुन्छ हाम्रो? हजुर, क्वार्टाइल 1, क्वार्टाइल 2, क्वार्टाइल 2लाई मिडियन पनि भन्छ, यो बिर्सिनु भएन। Quartile 3, minimum value, maximum value भयो होइन, पाँचवटा। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको के हो हाम्रो? हजुर, ठिकै छ, यो पनि काहीँ होला। अनि त्यस पछाडि नमपाईमा ब्रोडकास्टिङ भन्ने थाहा छ हजुरलाई? बिर्सिनु भयो कि थाहा छ? यो टिपिराख्नु यो क्वेसनहरू, यो थाहा छैन भने टिपिराख्दा हुन्छ। ब्रोडकास्टिङ भनेको के होला नमपाईमा? ठिकै छ, यो पनि मजाले हेर्नु। अनि त्यस पछाडि लिस्ट कम्प्रिहेन्सन भनेको के हो थाहा छ? लिस्ट कम्प्रिहेन्सन भनेर गरेका थियौँ नि हामीले। लिस्ट कम्प्रिहेन्सन हजुर, एउटा फङ्सन्सलाई चाहिँ सानो फर्मेटमा बनाउँदाखेरि लिस्ट कम्प्रिहेन्सन भन्ने थियो नि, त्यो कहीँ गर्नुभएको छ हेर्नु त कतै तपाईँको जुपिटर नोटबुकमा? जस्तै new list equals to expression for item एउटा स्क्वायर ब्राकेटभित्र लेखेर एउटा कोड लेख, यता त छैन होला, यो पाइथन पढाउँदै फेरि गरेको, यता त हुँदैन, अन्तिम अन्तिमतिर छ होला पाइथनको।